ओके। 50과 50 लेसन 산림 자원 조성 हैन, वन जङ्गल स्रोतको विकास हैन अथवा व्यवस्थापन अथवा निर्माण है। भनेपछि वन जङ्गल, कोरियाको वन जङ्गलको स्रोत र विकास र निर्माण भनेर चाहिँ भन्न सकिन्छ है। यो चाहिँ टपिक रह्यो 산림 자원 조성। 산림 वन जङ्गल, 자원 स्रोत, 조성 भनेको चाहिँ त्यसको व्यवस्थापन, त्यसको चाहिँ विकास, त्यसको निर्माण है। ल, अब 나무를 어디로 옮길까요? नामु काठलाई चाहिँ कतातिर सारेर राखौँ त भनेर सोध्दैछ। काठेको काठलाई भन्दैछ यसले। योङोसिगा छिप्चेजाङरो उम्गिरे हो। योङोसीले चाहिँ छिप्चेजाङ भनेको काठ कलेक्सन गर्ने ठाउँमा चाहिँ उम्गिरे हो, सारेर राख्नुहोस् भनेर भन्नुभएको छ। अब यो चाहिँ हामीले अब यो चाहिँ छुग्या ग्याङ भनेर हिजो पढाएको थियौँ। यो चाहिँ रागो आधाको है। यो चाहिँ के हो त भन्दाखेरि उम गी रागो हेसयो होइन, खास चाहिँ यो योङोसिगा छिप्चेजाङरो, योङोसीले चाहिँ काठ कलेक्सन गर्ने ठाउँतिर चाहिँ उम्गिरागो हेसयो सारेर राख्नुहोस् भनेर भन्नुभयो को चाहिँ सर्टकट रूप चाहिँ के हो त उम्गिरे हो है। यो भन्नु र यो भन्नु एउटै हो है। त्यसपछि मुनपप ग्रामरमा दागा भनेको छ, कुनै पनि कुरा गर्दै गर्दा, कुनै पनि एउटा काम गर्दै गर्दा बिचमा रोकिएर चाहिँ नयाँ काम सिर्जना हुन्छ नि, त्यो चाहिँ दागा। खान्जप इन्योङे छुग्यागेङ भनेको छ, अप्रत्यक्ष कथनको चाहिँ सर्टकट रूप। सर्टकट रूप भनेको यो रे हो होइन, हामीले हिजो पढाएको थियौँ। थागो हातको दे हो, रे हो होइन, जे हो होइन, ने हो। यो चाहिँ के हो त सर्टकट रूपहरू है। त्यसपछि तलपट्टि छ खुल्छी। खुल्छी भनेको चाहिँ अब कोरियामा चाहिँ कस्तो हुन्छ भने बोट बिरुवाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने। अब ठुलो यत्रो रुख होइन, अब यो रुख हो, यो यहाँ चाहिँ यो फलिरहेको छैन। अब यो रुखलाई चाहिँ मलाई यो ठाउँमा लगेर राख्नु पऱ्यो भने यसलाई त सबै निकाल्नु पऱ्यो नि त हो। अब यो भएको रुख बिरुवालाई चाहिँ खनेर निकाल्ने कामलाई के भन्छ, खुल्छी भनेर भन्छ है। मित फुनगामगी भनेको छ। अब खनिसकेपछि यसको यो जराको यो पूर्ण भाग हुँदैन, यो भागलाई त के त हामीले बेर्नु पऱ्यो नि, बेर्नु पऱ्यो। बेरेर चाहिँ अर्को ठाउँमा यो माटोसहितको भागलाई बेरेर यो जरा र माटोसहितको भागलाई के गर्नु पऱ्यो, बेर्नु पऱ्यो। बेर्ने कामलाई के भन्छ, फुनगामकी भनेर भन्छ होइन। फुनखामकी खल्लेन सम्बन्धित भोकाबुलरी भनेपछि खन्ने र त्यो जरासहितको माटोलाई चाहिँ बेर्ने सम्बन्धी चाहिँ भोकाबुलरी। त्यसपछि फलमोक छाकप खल्लेन अघि भने चाहिँ फलमोक भने चाहिँ रुख काट्ने होइन, वन जङ्गल भएका रुखहरू काट्ने काम सम्बन्धी चाहिँ भोकाबुलरी। अब अनावश्यक रुखहरू होइन, अब त्यसलाई चाहिँ ब्रिडिङ गर्नुपर्ने रुखहरू यिनीहरूलाई चाहिँ के त काट्नुपर्छ, त्यसलाई चाहिँ फलमोक छाकप खल्लेन अघि भनेको छ रुखहरू काट्ने सम्बन्धी चाहिँ भोकाबुलरी। हाङ्गुए साल्लिम छाउन भन्छ कोरियाको चाहिँ वन जङ्गलको स्रोत चाहिँ के हो त मुनवा र छङ्गुमा रहेको छ। हाक्सुक मौफेमा छ फुन खामकी छा फुन खामकी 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 होला यो खामकी छागबे छल्चाए थिए मारासित भन्छ। त्यो जरासहितको चाहिँ माटोलाई चाहिँ बेर्ने है काम सम्बन्धी चाहिँ प्रक्रिया, छल्चा भनेको चाहिँ प्रक्रिया, प्रक्रियाको सम्बन्धमा के गर्न सकिन्छ, कुराकानी गर्न सकिन्छ। त्यसपछि छोजे छाकप, छोजे छाकप भनेको तपाईँले त्यो बिरुवा त्यो यो काठहरू काट्नुहुन्छ नि होइन, यो काठहरू काटेपछि अब यो काठहरूलाई चाहिँ विभिन्न साइजमा काट्नु पऱ्यो नि त होइन, मिलाएर हो। त्यो काठ काट्ने कामलाई चाहिँ के भन्छ त, काठहरूलाई चाहिँ विभिन्न साइजमा चाहिँ काट्ने कामलाई चाहिँ के त मुढाहरू बनाउने कामलाई चाहिँ छोजे छाकप भन्छ। छोजे छाकप थिए मुदको थेदा भाल्छु अरे तपाईँ चाहिँ त्यो मुढाहरू काठको साइज अनुसार चाहिँ बनाउने कामलाई चाहिँ सोधेर चाहिँ जवाफ दिन सक्नुहुन्छ भनेर है। त्यसपछि जाउँ खुल्चिमित फुनखाम्की फल्लेन ओइ भनेर भनेको छ। खुल्ची ऐन भनिहाल्यौँ, खन्ने काम होइन, त्यो रुखको चाहिँ अब तलपट्टिको जरासहित निकाल्न खन्ने गर्नुपर्छ, त्यो कामलाई चाहिँ खुल्ची भन्यो। र फुनगामकी भनेको चाहिँ खनेको जरासहितको भागलाई यहाँ हेर्नु त उयो यो पार्टलाई होइन, यो पार्टलाई चाहिँ खाम्की बेरेर चाहिँ बेर्ने सम्बन्धी चाहिँ भोकाबुलरी छ है। पालै पालै दिएको छ। नामो भनेको रुख भइहाल्यो, त्यसपछि इप भनेको पात होइन त, इप भनेको पात। खाजी, खाजी भनेको चाहिँ हाँगालाई भनेको है, हाँगा। छुल्गी भनेको यसको डाँठ होइन, छुल्गी भनेको डाँठ, अब यो भागलाई भन्नु पर्यो छुल्गी। अब पुरी भनेको जरा है। अब त्यसपछि काट्ने कुरामा के छ, थोप छ, अब यो आरा भइहाल्यो। पुरी खायो भनेको चाहिँ अब यो जराहरू काट्ने चाहिँ, पुरी खायो भने चाहिँ जराहरू काट्ने चाहिँ कैँची, मादे बोरा नै भइहाल्यो।
अनि खुल्छाकी भनेको अब एक्सक्याभेटर भनेको छौँ। अब चाहिँ सोहेङ भनेको चाहिँ सो भनेको चाहिँ सानो सानो खालको चाहिँ खुल्छाकी होइन। थेङ भनेको चाहिँ अब ठुलो खालको भयो भने सोहेङ भनेको चाहिँ सानो खालको भन्ने चाहिँ मिनिङ भयो है। त्यसपछि खुल्छी छाकप फुनखामकी छाकपे सुन्छ। अब तपाईँले यो खन्ने र यो खन्ने काम र यो जरा सहितको माटोलाई बेर्ने कामको चाहिँ क्रमबद्धता होइन, कसरी चाहिँ तपाईँले चाहिँ यिनीहरूलाई चाहिँ पालै पालो गर्नुपर्छ भनेर चाहिँ यसले दिएको छ है। अब हेरौँ फर्स्टमा के गर्नुपर्ने रहेछ भन्दा एक नम्बरमा चाहिँ नामु मिद्दुङ छिरुमी, नामु यो रुखको चाहिँ मिद्दुङ भनेको तलको भागको, छिरु भनेको व्यास। अब योदेखि योसम्म भएन, यसको फैलिएको यो भयो, यसको यो व्यास भएन, व्यासको चाहिँ इएस साम्बे जङ्तो भनेको यो मानिलिउँ अब 2 मिटर, 2 मिटर छ अरे मानिलिउँ होइन, छ भने चाहिँ इएस साम्बे भनेको कम्तीमा 4 देखि 6 मिटरसम्म चाहिँ हामीले के गर्नु पऱ्यो, खरिए भनेको दूरीमा चाहिँ ओनुल खुरायो भनेपछि यो 2 मिटर छ भने चाहिँ तपाईँले 6 मिटर यहाँसम्म दूरीमा चाहिँ के गर्नु पऱ्यो, सर्कल बनाउनु पऱ्यो। ओन भनेको सर्कल 300, अब यो रुख भएपछि के त यसरी सर्कल बनायो क्या यस होइन। ओनुल खुरायो तपाईँले चाहिँ के गर्नु पऱ्यो, त्यो सर्कल चाहिँ बनाउनु पऱ्यो। सर्कल चाहिँ के त कोर्नु पऱ्यो, खुरिदा भनेको कोर्नु अथवा ड्र गर्नु होइन। त्यसपछि के गर्नुपर्छ, यो खनेको भाग, अब यो खने यो के अरे यो तपाईँ चिनो लगाएको भाग छ नि, अब यो भित्रबाट चाहिँ के गर्नु पर्यो तपाईँले सापहरू, यो सापद्वारा चाहिँ ओनुल तारा भनेको यो वृत्त अनुसार यो सर्कलको चिनो लगाए अनुसार चाहिँ ताङ्गुल फायो जमिनलाई चाहिँ खन्नु पर्यो। यहाँ त सबै माटो निकाल्नु पर्यो नि त है। त्यसपछि पुरी खाइरो छानपुरी छङ्नी हो। पुरी खायो भनेको अब जरा काट्ने कैँचीद्वारा चाहिँ छानपुरी भनेको साना साना जराहरूलाई चाहिँ तपाईँले के गर्नु पर्यो, छङ्नी हो, व्यवस्थापन चाहिँ गरिदिनु पर्यो। त्यसपछि 3, अनि त्यसपछि आएको छ यताबाट आउनुपर्छ है 4मा पुन, पुन अथवा फुरी, यो चाहिँ जरा भनेको जराको चाहिँ थङ्गरी भनेको अब तपाईँले निकालिसकेपछि जराको त भाग सरर निक्लिन्छ होइन, जरासहित माटोसहितको भाग हुन्छ नि। पुरिए थङ्गरी भनेको त्यो जराहरूको थुप्रो होइन, विभिन्न जराहरू फैलान्छ नि, त्यो थुप्रोलाई चाहिँ थङ्गरी होल। थोङ्गुल के भनेको गोलो गरी मान्द्र, गोलो गरी भयो, गोलो भनेपछि गोलो गरेर चारैतिरबाट यताउता नआउने गरेर ठ्याक्क सबै तपाईँले कैँचीले काटेर ठ्याक्क मिलाउनु पऱ्यो। यसलाई चाहिँ गोलो गरी थोङ्गुल के भनेको गोलो गरी चाहिँ मान्द्रो बनाउने रे। अब बनाइसकेपछि के गर्नु पर्यो तपाईँले, फुनुल मादेरो हानमन खामायो। अब त्यो जरासहितको माटोलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, मादे, उयो मादे, मादे भनेको बोरा हो। अब बोरा भन्दा पनि अब यस्तो खालको चाहिँ मादे अब बोरा टाइपको चाहिँ तपाईँले के गर्नु पऱ्यो, हानमन खामायो भनेको एकचोटि खाम्ता भनेको त्यसलाई बाँध्नु पऱ्यो है, एकचोटि के गर्नु पऱ्यो, बाँध्नु पऱ्यो है। त्यसपछि बाँध्नु भएपछि अब फेन्दुरो, अब यो बाँधेको ठाउँमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, यो त फुत्किन सक्छ, त्यसपछि के गर्नु पऱ्यो, बेन्दुरो, यो ब्यान्डद्वारा है, ब्यान्डद्वारा यो धागो जस्तोद्वारा चाहिँ फुनफुरिए अब यो जराको चाहिँ थङ्गरी थुप्रोलाई चाहिँ यरबन धेरै पटक या त बाहिरबाट फेरि तपाईँले के गर्नु पऱ्यो, बाँधिदिनु पऱ्यो है त। तलपट्टि आउनुभयो भने विभिन्न मिनिङहरू छ। आरे फुबुन भनेको आरे भनेको तल भइहाल्यो, फुबुन भनेको भाग, आरे फुबुन भनेको तलको भाग, फ्यौसी आधा भनेको अब तपाईँले मार्क गर्नु, चिन्ह लाउने होइन, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म चाहिँ खन्छु भनेर चिन्ह लाउनु पऱ्यो। छानफुरी भनेको अब जराहरू, साना जराहरू, फुन भनेको अब जरा, जराको भाग, मेन जराको भाग। थोङ्गुल्दा भनेको चाहिँ गोलो होइन, थोङ्गुल भनेको गोलो, गोलो गरी थोङ्गुल के भनेको छ नि, गोलो गरी भनेको थोङ्गुल भनेको चाहिँ गोलो राउन्ड। खाम्ता भनेको बेर्नु, फेन्दु भनेको यो ब्यान्ड भइहाल्यो बाँध्ने, सोत्ता, सोत्ता भनेको पोख्नु खन्याउनु भन्ने मिनिङ आयो सोत्ता। फुल्लिँदा भनेको चाहिँ यो बाँधेको कुरा के हो त, फुत्किनुलाई के भन्छ फुल्लिँदा। पुरा थुरिँदा भनेको अब झरेर चाहिँ झरेर अथवा खसेर चाहिँ फुट्नु होइन, भाँच्नु भन्ने चाहिँ मिनिङ आउँछ है। अब यसको आधारमा चाहिँ हामीले तलपट्टि गर्नुपर्ने छ। खिरिमुल फोगो थेवाहरू वंशमा सापुरो ताङल फामेन थियो भने सापद्वारा होइन, त्यो बेल्चाद्वारा चाहिँ जमिन चाहिँ खन्यो भने हुन्छ अरे, टाइम लाग्छ नि त होइन, त्यही भएर उसले के भने आनी हुँदैन अरे, के गर्नु पऱ्यो, सोहेङ खुल्छाकी होइन, खुल्छाकिरो फाल गयो होइन, होइन सोहेङ खुल्छाकी। अब सानो खालको चाहिँ एक्सकाभेटरबाट चाहिँ खन्नेछु अथवा खन्नुपर्छ भनेर भन्दैछ होइन। त्यसै दुईमा छ इजे मो हेया देऊ, अब चाहिँ के गर्ने हो भन्दैछ। ताङुल फागो नामुरुल पोम्नुन, ताङुल फागो जमिन चाहिँ खनेर नामुरुल पोम्नु भनेको नामु भनेको त्यो नामु त्यो रुख चाहिँ के त, पोम्नु भनेको उखेल्ने, छागबुल खालको काम चाहिँ गर्नेछु। अब यो के भयो त, खुल्ची छागो नि हो, खुल्ची छागो होला होइन। खुल्ची छाकबुल हाल्क होइन, खुल्ची छाकब चाहिँ गर्छु। खुल्ची छाकब भनेको के त? अब यो बिरुवा छ, यो बिरुवालाई मैले अहिले भनिहालेँ, अर्को ठाउँमा लानु पऱ्यो भने यसलाई के त यहाँ तलको भाग चाहिँ सबै खनेर चाहिँ, खनेर खन्नु पऱ्यो नि त, खनेर खन्नु पऱ्यो, माटोहरू सबै निकालेर खन्नु पऱ्यो नि, त्यो खन्ने कामलाई चाहिँ के भन्छ त? खुल्ची छाकब भनेर भन्छ है। अनि त्यो बेर्ने कामलाई चाहिँ खुनखाम्की भनेर भन्छ होइन। त त्यतापट्टि जानु होला। बेन्दुरो फुनुल खामुल्कायो, ब्यान्डद्वारा चाहिँ फुनुल त्यो जरासहितको भागलाई चाहिँ खामुल्कायो बाँधौँ कि भन्दा चाहिँ आनियो। पहिले केले गर्नुपर्छ, पहिले तपाईँले अब यो बिरुवा भयो, यहाँ चाहिँ अब जरासहितको माटोसहितको भयो, यसलाई सिधै तपाईँले ब्यान्डले बाँध्ने हो त होइन नि। तपाईँले के गर्नु पऱ्यो, पहिला आनियो भनेपछि उसले मन्ज पहिला के गर्नु पऱ्यो, तपाईँले मादेरो, यो मादे होइन, यो बोरा टाइपको मादेरो खामुन हुए, यो मादेद्वारा चाहिँ बाँधिसकेपछि बेन्दुरो खामायो, त्यसपछि चाहिँ बेन्डद्वारा चाहिँ बाँध्ने हो भन्दैछ। योङो सिनन छिको मुवाको छ, के गर्नु भएको छ? यो चाहिँ पुरी खायो भन्ने छैन, पुरी छारुनु खायो भनेर भनेको छ होइन। हाम्रो के भन्छ, पुरी खायो भनेर भनेको छैन, पुरी भनेको जरा है। पुरी खावी, खाविरो छानपुरीरो, अब पुरी खायो, अब जरा काट्ने कैँचीद्वारा चाहिँ छानपुरी त्यो छोटा छोटा जराहरू चाहिँ छङ्नियाको इसो व्यवस्थापन गरिरहेको छ अरे है। अब मिनिङ जाने भने अब सजिलै छ, यो पनि गाह्रो छैन। दही भनेको कुनै पनि कुरा गर्दै गर्दा, यसको कन्सेप्ट के हो भन्दा तपाईँले कुनै काम सुरु गर्नुभएको छ, यो बिन्दुबाट सुरु गर्नुभएको छ, तर सुरु गर्दै जाँदा चाहिँ बिचमा अकस्मात अनप्लान्ड भन्छ यसलाई, कुनै अरू काम सिर्जना भएर तपाईँले गरिरहेको काम चाहिँ रोकिएर नयाँ काम सिर्जना हुँदा चाहिँ हामी के गर्छौँ, दागा व्याकरण प्रयोग गर्छौँ है। हेरौँ अब यसको रिजल्टमा चाहिँ के त, अब स्पेसल्ली चाहिँ नेगेटिभ रिजल्टहरू चाहिँ धेरै दिइरहेको हुन्छ यसले, अब पोजिटिभ पनि दिइरहेको हुन्छ, टोटल नेगेटिभ त भन्दा पोजिटिभ नेगेटिभ दुइटै आइरहेको हुन्छ है। ल थागानन थोङसा हेङसाए पुत्थ, थागा चाहिँ थोङसा हेङसा भब अथवा एजिटीमा चाहिँ लागेर अतन हेङ्विना कुनै कार्य वा साङथेका अवस्था चाहिँ अवस्थाको चाहिँ थोचुङ भनेको बिचमा मध्येमा, छुङदाङ थेको, छुङदाङ भनेको स्टप भएर, स्टप भएर होइन, छुङदाङ भनेको स्टप हुनु होइन, थोजुङे बिचमा चाहिँ छुङदाङ थेको स्टप भएर थारुन हेङ्विना साङथेरो, थारुन हेङ भनेको अरू कार्य अथवा अवस्थामा चाहिँ फाक्किकन परिवर्तन हुने वा अतन साङी कुनै अवस्था चाहिँ इरुवजिनुन कुनै अवस्था चाहिँ घट्ने थोङान अवधिको चाहिँ अवधिमा चाहिँ थारुन साङी अरू नै अवस्थाहरू चाहिँ के त नाथा नेमुल नाथा नाथा नामुल नाथा नेन्दा भनेछ, त्यो देखा पर्ने कुरालाई चाहिँ दर्शाउँछ भनेर भनेछ। भन्न खोजेको के हो, अहिले मैले भने जस्तो कुनै गरिरहेको काम चाहिँ बिचमै के हो त, बिचमै के छ छुङदाङ आएको स्टप भएर, स्टप भयो यहाँसम्म, त्यसपछि स्टप भएर के हुन्छ, यो गरिरहेको काम जाँदैन, नयाँ काम सिर्जना हुन्छ। थारुङ हेङ्गिना साङथे अरू नै काम अथवा अवस्थाहरूमा परिवर्तन हुने वा साङवाङी कुनै अवस्था चाहिँ के त देखा पर्ने, को देखा पर्ने अवस्थालाई चाहिँ के त दर्शाउँछ भनेर भनेको छ है। हेरौँ है त, सापुरो ताङ्गल फादागा, तपाईँले चाहिँ सापबाट चाहिँ के त जमिन यहाँ खनिरहनु भएको थियो, खन्दै गर्दा खन्ने काम कम्प्लिट भएको छैन, खनिरहँदा के भयो त, खन्दै गर्दा छाम्सी यहाँ गएर स्टप भइदिनु भयो, खन्ने काम सकिएको छैन है, खन्दै गर्दा छाम्सी एकैछिन सिगो इस्सै एकैछिन के त रेस्ट गरिरहेको छ। यहाँ चाहिँ खन्ने काम गरिरहनु भएको थियो, खन्ने काम कम्प्लिट नगर्दै बिचमा तपाईँले के गर्नुहुन्छ, यहाँ चाहिँ रेस्ट गर्नुभयो, दुईवटा काम आउँछ क्या यसरी है। त्यसपछि छम्सिमुल मक्तागा थारासी छनहरू फादसय, छम्सिल मक्तागा तपाईँले यहाँ खाना खाइरहनु भएको थियो, खाने काम सकिएको छैन, खाँदै गर्दा के हो त थारासी छनहरू फादसय, यहाँबाट चाहिँ तपाईँले के गर्नु, थारासीको चाहिँ फोन चाहिँ रिसिभ गर्नुभयो, फोन गरेर खाने काम चाहिँ स्टप भयो, नयाँ काम चाहिँ के हो त सुरुवात भयो, यहाँ चाहिँ फोन गर्ने काम चाहिँ सुरुवात भयो, खाने काम चाहिँ के हो त स्टप भयो। यागन हादाका ओभर टाइम गर्दै गर्दा के भयो त छन्नेगुल मगाउँछ, ओ गर्दै गर्दा ओभर टाइम सकाउनु भएको छैन, बिचमा रोकेर तपाईँले के गरिदिनु भयो, खाना खाइदिनु भयो है। यागन हादागा ओभर टाइम गर्दै गर्दा छन्नेगुल मगाउँछ, साँझो खाना खाएँ भन्ने चाहिँ यसको मिनिङ हो है। फोगिवा खाची मुन्जाङ्गल सुसे हो भनेको छ, हेरौँ। ल त्यसपछि तलपट्टि गरौँ ल। अब यो दागा व्याकरण प्रयोग गर्नुहुन्छ हामीले। साङ्जाए फोदरुल थाम्ता छ, त्यो छाम्सी सिधा छ है। साङ्जाए फोदोरु थाम्दागा होइन, साङ्जाए बाक्सामा चाहिँ फोदो अङ्गुर चाहिँ राख्दै गर्दा होइन, त्यहाँ भित्र चाहिँ के हो त राख्दै गर्दा छाम्ची सियसयो एकैछिन के अरे रेस्ट गरेँ। यो बाक्सामा चाहिँ तपाईँले अङ्गुर चाहिँ राख्दै गर्नुभएको छ, राख्ने काम नसकै तपाईँले के गर्नुभयो, रेस्ट गर्ने काम चाहिँ सुरुवात गर्नुभयो। अब सबै यसरी बनाउनुपर्छ हामीले। ल एकचोटि ट्राई गरौँ त। ल अभिषेकजी इलबन ल।
उम्, वेसाए खादागा कम्पनीमा चाहिँ जाँदै गर्दा छारा सिरुल मान्नासयो भनेको चाहिँ छारासीलाई चाहिँ भेटेँ।
जाँदै गर्दा चाहिँ कसलाई भेटेँ? छारासीलाई चाहिँ भेटेँ है।
छारासी।
ओके ल गजल ल दुई गजल। आनन्दजी ल।
सर मै भन्छु।
ल ल ल।
फेन्टुरुल 잘 하다가 सुतसयो भनेको पेन चाहिँ लगाउँदै गर्दा भुइँमा चाहिँ पुग्यो।
ओके है। 페인트를 칠하다가 바닥에 쏟았어요 भन्नु पऱ्यो है। सोदासयो भन्नु पऱ्यो है, पोखेँ भन्नु पऱ्यो है। ओके पेन्ट लगाउँदै थियो, पेन्ट लगाउँदै थियो, उसले सकिएको थिएन, बिचमा सबै के हो त पोखिदियो यसरी है। ल त्यसपछि अब जाउँ 3 नम्बरमा। आनन्दजी मिल्ने भए गर्नु होला, बोल्नु होला। छैन हुने भने। ल महेशजी, ल महेश, महेश, रोशनीजी, रोशनी गुरुङजी नबोले कि रोशनी मगर, सचिना गुरुङजी ल खोइ त नसुने कि नबोले हो, कसैले नसुने हो कि? राकेश कुमार, राकेश ट्राई गर त ल। के हो?
कोही छैन।
हजुर सर, हजुर सर।
ल ल ट्राई गर।
अम्, के रो।
खिगेरो खोइ त
बोलौँ सर।
बोलौँ, तिमीलाई नै बोल भनेको छ। बोलौँ बोलौँ।
से भन्नुपर्छ होइन सर लास्टको?
ओके ओके एमसेक ठिक छ।
अङ्क से।
एमसेकल भन त, बोल न, के भयो खोइ? 3 नम्बरको नसुने हो कि नबोले हो?
नेटै खराब छ जस्तो छ।
त्यस्तो भयो हो खास। ल ठिक छ, त्यसो भए।
त्यही।
सुन्नु भएन सर।
खोइ तिम्रो त एउटा साउन्डै आएको छैन। ल अब एकचोटि लास्ट गर त।
नेटै सर्दैन।
ल अब गर त, अब गर त। ए उसले बोल्यो भने चाहिँ नआउला जस्तो लाग्यो मलाई है। ल ठिक छ, ल भयो। ल खिगेरो एमसेकल खिगे मेसिनद्वारा चाहिँ एमसेक भन्ने चाहिँ कलर चाहिँ लगाउँदै गर्दा होइन, हादागा भन्नु पऱ्यो होइन, हादागा ओन्दानी, ओन्दान भनेको चाहिँ हाम्रो कपडा, कपडा चाहिँ के भयो त अङ्खेसय भन्नु पऱ्यो होइन, जेलियो भन्नु पऱ्यो, अङ्खेसय भन्नु पऱ्यो होइन, जेलियो अथवा बेरियो होइन।
सर नेटै भाग्यो।
उसले चाहिँ कलर लगाउँदै थियो, कलर गराउने काम लगाउँदै गर्दाखेरि त कलर गराउने काम चाहिँ के त रोकिएर के भयो त ओन्दान चाहिँ सबै के त बेरियो। बेरिएपछि अब कलर लगाउनु पाइयो त पाइएन नि, यो फुकाउनु पऱ्यो, अर्को काम सुरुवात भयो है। अब 4मा चाहिँ ल नम्रता ट्राई गर त। खिगेका छाल छाक्दोङ आधागा मेसिन चाहिँ राम्रोसँग सञ्चालन हुँदै गर्दा के भयो? खाप्छ कि अचानक के भयो त मम्छोसयो। मम्छो भनेको स्टप हुनु, मम्छोसयो है, मम्छोसयो अचानक के भयो त स्टप भयो है। तलपट्टि जाउँ, तलपट्टि पनि सेम छ। फुयुवा खाची मारेपछि भनेको छ, फुनगाम के भनेको छ, अब यो जराहरू बेर्ने काम, बेर्ने छाकब लाँदा काम गर्नु, अनि त्यसपछि के गर्नु छम्सिमुल मगुरो खाँदा, त्यसपछि के गर्छ छम्सिम खाना चाहिँ जानु, लन्च खाना जानु है।
यसलाई चाहिँ बनाएको छ उसले, कसरी बनाएको छ पोगीमा पुन खामगी छागबुल हादागा भन्नु पऱ्यो है। गर्दै गर्दा के भयो त? छम्सिमुल मगुरो खासयो, छम्सिम खाना चाहिँ गएँ भन्नु पऱ्यो। अब यताबाट जानु पऱ्यो, सेम सेम छ। फुनगामगी अब हादा फुनगामगी दागा होइन, खामदागा भन्नु पऱ्यो है। फुनुल खामदागा फेन्दुरुल फुल्लेसयो भने बेन्दुरुल फुल्लेसयो, फुल्लिँदा भनेको खोलिनु, फुल्लेसयो खोलियो अरे। त्यो चाहिँ अब तपाईँले बाँधेको डोरी चाहिँ के हो त? फुक्लियो भन्न खोजेको क्या, सबै खोलियो भन्न खोजेको है, फुल्लेसयो है। सकिन्छ नि होइन। फुनुल खामदागा फेन्दुरुल फुल्लेसयो, त्यो जराहरू चाहिँ बेर्दै गर्दा चाहिँ के भयो त? बेन्दुगा फुल्लेसयो, त्यो ब्यान्ड चाहिँ के हो त? खोलियो अरे है। छान पुरिरोल छङ्नी हादागा नै राख्दै भयो, हादागा काट्नु परेन, हादागा। त्यो साना जराहरू चाहिँ व्यवस्थापन गर्दै गर्दा के भयो त? पुरी खाइरुल पुर थुरेसयो, पुरी खायो भनेको जरा काट्ने कैँची चाहिँ खसेर चाहिँ भाँचियो भन्नु पऱ्यो होइन, पुर थुरेसयो, थुरेसयो। त्यसपछि इरुल माछीको नाउदा काम सकेर चाहिँ निस्कनु, यङ्गुसिरुल फोदा यङ्गुसीलाई चाहिँ देख्नु, इरुल माछीको नाओदा गा निस्कँदै गर्दा यङ्गोसिरुल फसयो, यङ्गोसीलाई चाहिँ के त देखेँ अथवा भेटेँ भन्नु खोजेको है। ल जाउँ थेवाइल, ल हेर्नुहोस् कसरी बेर्दो रहेछ हेर्नु त है, मजाले बेरेछ।
यो सबैमा गा जोड्नुपर्छ सर।
के अरे
सर माथिको त एकचोटि गर्नु, गा दागा जोड्नु नेट चलेन यसरी।
दागा जोड्नु पऱ्यो नि त,
यो गा दागा जोड्नु,
के भने
गा दागा
के अरे नेट राम्रो,
सबैमा यसमा नि दागा नै जोड्नुपर्छ।
नेटहरू राम्रो बनाऊ केटाहरू पहिला हेर। नाओदाको भने कि के को नाओदाको दा हट्यो भने दागा राखेको कुरा एउटै त नि, नाओदागा सबैमा दागा व्याकरण प्रयोग गर्ने के, माथिको दागा पढायो हो नि त, दा हटाएर दागा व्याकरण प्रयोग गर्नु पऱ्यो क्या है। ल दा हटाउने दागा राख्ने मतलब के हो त? अब हटाउने अथवा जे भने यसमा त दा छ भनेपछि गा थप्दै भइहाल्यो नि, नाओ दागा भयो क्या होइन, निस्कँदै गर्दा भन्ने मिनिङ भयो। ल अब फोदा छ भने के भयो त हेर त, फोदा छ भने दा हटाएर दागा लाउने होइन त, दा हटाएपछि के हो? फो फेरि यो दा त आइगयो नि होइन, फो दागा भयो। खासमा गा व्याकरण होइन कि व्याकरण चाहिँ खास दागा व्याकरण हो क्या यसरी है, फो दागा भएको है। ल फान्जाङनिम्रो मिनमिन आउन सिपिचको कन्भर्सेसन छ।
बुझेँ।
ओनरुन फुन खामगी छागब लाप्सिदा, आज चाहिँ जरा बेर्ने होइन, जराहरूलाई चाहिँ बेर्ने काम चाहिँ गर्नु। हान हेबुन जगी सयो गरी हेर्नु भएको छ भनेर भन्दैछ। आनियो फुनखामगिनन हेबुन जगी अप्सुन्दा, यो जराहरूलाई चाहिँ बेर्ने, माटोसहितको जरालाई बेर्ने काम चाहिँ गरेको अनुभव छैन। हेबुन जगी अप्सुन्दा गरेको अनुभव छैन। फान्जाङले भन्छ क्रम त्यसो भए नेगा फोए छुल्थेनिका, नेगा मैले चाहिँ फोए छुल्थेनिका भनेको मैले चाहिँ देखाइदिने भएकोले छाल फोस्यो। राम्रोसँग हेर्नुहोस्, उल्थेनिका भन्ने व्याकरण आएर छ। अब उल्थेनिका व्याकरण चाहिँ हामीले पढ्न पाएको छैन, हामी छिट्टै नै पढ्छौँ, आउँछ यो उल्थेनिका। अब एकोले भनेर मिलाउन सक्नुहुन्छ तपाईँले। नेगा फोय छुल्थेनिका मैले चाहिँ देखाइदिने भएकोले छाल फोस्यो, एकचोटि हेर्नुहोस्। मन्ज पहिला नामुए आरेत फुपुने, मन्ज नामुए भनेको रुखको, आरेत फुप्नु भनेको तलको भागमा इन्नुन रहेको, खाजिनुन भनेको त्यसको हाँगाहरू होइन, हाँगा चाहिँ के गर्नु पर्यो इरक्के यसरी उइरो माथितिर चाहिँ ओल्लिएछ भनेको माथितिर चाहिँ तानेर फेन्दुरो मुक्का थियो, पेनद्वारा चाहिँ के गर्नु पर्यो बाँध्नुपर्छ अरे होइन। त्यसपछि के भन्छ आने ए हजुर भन्यो खुथामेन मोल हेर्यो। त्यसपछि के गर्ने हो अरे, त्यसपछि बेन्दुरो मुकस्मियन, बेनद्वारा चाहिँ तपाईँले बान्नु भयो भने चाहिँ सापुरो, साप यहाँ छैन, सापुरो नामु छुबेन, नामु रुखको चाहिँ वरिपरि वरिपरि चाहिँ थोङ्गुल्के गोलो गरी फादागा खनेर गोलो गरी, अब यहाँ हाल्नु पऱ्यो नि त, खनेर चाहिँ छानपुरीगा नाउम्यन, अब साना जराहरू चाहिँ निस्क्यो भने पुरी खाइरो चलायो, जरा काट्ने कैँचीद्वारा काट्नुहोस्, खुरीगो काट्नुपर्छ भन्यो। त्यसपछि खुरीगो अनि मादेरो हानबन खामुन हुए, मादे त्यो बोराले चाहिँ एकचोटि बाँधिसकेपछि बेन्दुरो थासी खामाया हानुन्थ्यो, बेनद्वारा चाहिँ फेरि के हो त बाँध्नुपर्छ। नेगा बेन्दुरो ताङ्गिदा, ताङ्गिदा भनेको तान्नु होइन, ताङ्गिदा। नेगा बेन्दुरो ताङ्गिल थेनिका जोडले तन्काइदिने भएकोले मिनमिङ आउनसिगा हानबन खामाजुल्यो मिनमिन आउन्सीले चाहिँ एकपटक बाँधेर हेर्ने हो भन्दैछ। ने फान्जेङनिम आल्गेसुन्दा हजुर बुझेँ भन्दैछ होइन। उसलाई चाहिँ कसरी चाहिँ यो फुनगामगी होइन, अब यो तपाईँको यो बिरुवा भयो, यो बिरुवा चाहिँ अब निकालिसकेपछि चाहिँ अब यसलाई के गर्नु पऱ्यो, यसलाई फर्स्टमा के गर्नु पर्यो, यसलाई चाहिँ तपाईँले पहिला त्यसलाई तपाईँले के गर्नु पऱ्यो, यसको छानपुरीहरू यसको जराहरूलाई चाहिँ फुन खाइरो चाल्लाइदियो होइन। त्यसपछि चाहिँ तपाईँले यसलाई चाहिँ मादे होइन, पहिला चाहिँ त्यो बोरा जस्तोले चाहिँ यसलाई बाँध्नु पऱ्यो। 먼저는 마대로 묶어야 돼요. 그 다음에는 밴드로 한번 다시 묶어야 됩니다 भनेर भनेको छैन। कन्टेन्ट चाहिँ यही नै हो। अब तलपट्टि जानु भने क्वेसन एन्सरमा हेर्नु भने छानपुरीनुन इरखे अतके छरी हेया थियो अरे। छानपुरीलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेको छ। छानपुरीनुन अब पुरी खाइरो होइन, पुरी खाइरो, पुरी खाइ खाउई, पुरी खायो जरा काट्ने कैँचीद्वारा चाहिँ के हो त चाल्लाया दियो अथवा छरी हेया दियो। छरी हादा भनेको त्यसलाई व्यवस्थापन गर्नु नै हो है। फुन खाम्की छाकमुन अत्तकै हो अरे। फुन खाम्की भनेको जरा, त्यो जरासहितको जरालाई चाहिँ अब बिरुवा निकाले के बिरुवा नभनौँ रुख त्यो निकालेको हुन्छ नि, हो त्यसको चाहिँ जराहरूलाई चाहिँ बाँध्ने काम चाहिँ कसरी गर्ने हो भन्दैछ। है चाहिँ माथि हेरेर भनिदिनुहुन्छ। के गर्नुपर्छ भन्दा माथि यहाँ आउनु पऱ्यो होइन। फुनखाम्की छागबुन मादेरो हानबन खाम्नुन हुए बेन्दुरो थासी खामाया हेयो भनिदिनु न होइन, त्यसपछि भइहाल्छ। अब छिसुथेन फेउनहरूलाई हेर्नुभयो भने खुल्ची छाकबुल हादा भने खुल्ची छाको भनेको अब त्यो भइरहेको बिरुवा। अब तपाईँहरूले यो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले अब यहाँ नेपालमा त्यस्तो धेरै गर्दैन जस्तो लाग्छ मलाई होइन। ठुला ठुला बिरुवाहरू, बिरुवा नहुनु रुखहरू होइन, यहाँ रुखहरू यो ठाउँमा छ भने अब यो बिरुवा यसलाई चाहिँ सर्लक्क निकाल्ने हो कि उनीहरूले यहाँ पुरै खनेर अब यसको जरा कहाँ कहाँसँग गएको छ होइन, यो जरा निकालेर अनि यसलाई चाहिँ गाडीमा हालेर लगेर चाहिँ अर्को ठाउँमा लगेर सार्ने हो क्या होइन। यो तपाईँको कतिसम्म भने यहाँ रोडै रोड छ, यहाँ यो सहरको बिचमा यो रोड छ, यहाँ तपाईँको घरै घर छ भने पनि के गरेको छ भने उनीहरूले ग्रिनरी चाहियो नि त, हरियाली चाहियो भनेर अब त्यो मेरै आँखाले देखाएको छ होइन। अब हामी पहिला हिँड्ने रोडमा चाहिँ पछि यो रोड बन्द गरिदिएर यो रोडमा चाहिँ यस्ता रुखहरू साना बिरुवा सारेर कहिले गर्ने, उनीहरूले यहाँ पुरै डोजर लगाएर रोड बिगारेर यहाँ चाहिँ के त रुखै रुख चाहिँ के त सारेर यहाँ चाहिँ के त पुरै ग्रिनरी गरेर यहाँ रोड चाहिँ बन्द गरेर अब रोड एक्सेस चाहिँ अन्ततिर बनाएको छ। त्यस्तो पनि छ है। यो चाहिँ पुरै माटै माट भएर ठाउँ त्यस्तो पनि गरेको छ उनीहरूले चाहिँ ग्रिनरीलाई भन्छ नि। अब भन्न खोजेको चाहिँ ठुला बिरुवाहरूलाई नि उनीहरूले के गर्छ, रुखहरूलाई पनि के त ओखेलेर लगेर अर्को ठाउँमा सार्छ है। खुल्ची छाको भनेको त्यही हो। त्यसपछि खन्ने काम, पुरी खायो भनेको छ। अब जरा काट्ने कैँची छिगो मुआगो यसो अहिले के गर्दै हुनुहुन्छ, खुल्ची छाकबुल हागो, त्यो रुख चाहिँ निकाल्ने काम होइन, खन्ने काम, रुख निकाल्नलाई त्यो बिरुवा निकाल्नलाई चाहिँ खन्ने काम चाहिँ गरिरहेको छु। खरिन्ते तर यङोसीगा आन फैने हो, यङोसी चाहिँ देखिनु हुँदैन नि भन्दैछ। फाङ्गुम भर्खरै, फाङ्गुम छन्काजी भनेको भर्खर एकछिन अगाडि भन्नु खोजेन, फाङ्गुम छन्काजी एकैछिन अगाडि खुल्ची छाकबुल हादागा भनेको एक खन्ने काम चाहिँ गर्दै गर्दा पुरी खाइरुल जरा काट्ने कैँची चाहिँ खाजिरा भनेको लिन होइन, खाजिरा भनेको लिन, छाङ्गोए खासै लिन चाहिँ के त जानुभयो, खाजिरा खासै लिन जानुभयो होइन। अब तलपट्टि छ अर्को फुन खाम्की छाकबुल हादा भनेको छ। अब खनिसकेपछि के गर्नु पर्यो, त्यसको जरासहितको माटोलाई चाहिँ के त माटोलाई बाँध्ने कामलाई के भन्छ, फुन खाम्की भन्छ, त्यो काम गर्नु पर्यो। अनि अर्को के त बोरा लिन जानुभयो भन्नु पर्यो। छिको मोआगो इस्सयो फुन खाम्की छाकबुल हागो इस्सयो, यो जरासहितको माटोलाई बेर्ने काम गरिरहेको छु। खुरन्दा यङ्गो सिनु हान भइने हो कहाँ हुनुहुन्छ, फाङ्गुम छन्काजी एकैछिन अघिसम्म फुन खाम्की छाकबुल हादागा यो जरा सहितको माटो चाहिँ बेर्दै गर्दा गर्दै गर्दा कहाँ जानुभयो, मादेरुल बोरा लिन जानुभयो होइन। मादेरुल खाजी र छाङ्गोए खासै मादे बोरा लिन चाहिँ कहाँ जानुभयो, छाङ्गो गोदाममा जानुभयो भन्नु पर्यो। ल न र लको आछ, न र ल आए पनि अथवा र ल नआए पनि हाम्रो दुइटै मिनिङ के हुन्छ, ल ल नै हुन्छ। खल्ली होइन रेखदेख, नलाई ल पढ्नु पर्यो। सिल्लाङ नलाई ल पढ्नु पर्यो, बेहुला। यल्लाक कन्ट्याक्ट भइहाल्यो। फ्यल्ली सहज भइहाल्यो। सल्लाल भन्नु पर्यो, सल्लाल, सलनाल होइन सल्लाल, सल्लाल भनेको अब कोरियाको न्यु इयर। ओनुलाल भन्नु पर्यो, ओनुल नाल होइन ओनुलाल होइन, भन्यो भने के भयो त यो आजको दिन भयो। अनि छुल्लम्की भन्नु पर्यो, छुल्लम्की भन्नु पर्यो। छुल्लम्की भनेको चाहिँ छुल भनेको डोरी, नम्की भनेको चाहिँ नाग्ने। हामीले डोरी खेल्छौँ नि दुइटा यसरी डोरी राखेर हामीले चाहिँ नागेर खेल्छौँ नि, त्यो खेललाई के भन्छ छुल्लम्की भनेर भन्छ है।
डोरी खेल्ने भन्छौँ सानो बेला, त्यही नै हो। ल अब कसरी कसरी काट्ने त ल हेर्नु है, अब यहाँ हेर्नु है त। अब यो चाहिँ वन जङ्गलको दिएको छ। फलमोक छाकबे खल्ने नभए भन्छ। फलमोक भनेको चाहिँ काठ काट्ने होइन, रुख काट्ने सम्बन्धी चाहिँ भोकेबुलरीहरू छ। हेरौँ है त अब के के छ। पहिला त काट्नै परेको फलमोक होइन, भएको रुखलाई काट्दैछ। छोजे, छोजे भनेको चाहिँ अब काटिसकेपछि अब सिधै रुख लान सकिन्छ, त्यत्रो लामो सहिँदैन हुँदैन। यसलाई चाहिँ तपाईँले के गर्यो त, अब यो चाहिँ कस्तो हो भने ऐन चाहिँ सार्ने भयो। अब यो चाहिँ जङ्गलमा भएका विभिन्न ठुला ठुला काठहरू जुन चाहिँ अनावश्यक छ होइन, तिनीहरूलाई चाहिँ के त काटेर व्यवस्थापन पनि गर्नु पऱ्यो नि त। हो यो चाहिँ त्यस सम्बन्धी वर्डहरू हो। फलमोक अब त्यो काट्ने भयो। छोजे भनेको चाहिँ यो यसरी काटिएको रुखलाई त लामा लामा त्यत्तिकै काम लाग्दैन त, यिनीहरूलाई चाहिँ के त विभिन्न साइजमा साइज अनुसार चाहिँ मुढाहरू चाहिँ बनाउने होइन। यो साइजलाई अब जस्तो यो रुख काट्यो भने तिनवटा साइज निक्लिन्छ कि दुईवटा निक्लिन्छ, त्यो नापेर चाहिँ छोजे, यो चाहिँ साइज अनुसार चाहिँ काट्ने कामलाई चाहिँ के भन्छ छोजे भनेको। अब काटिसकेपछि तपाईँले के गर्नु पऱ्यो, यी काटेका काठहरूलाई चाहिँ एक ठाउँमा कहाँ सङ्कलन गर्नु पऱ्यो होइन। यहाँ काट्दै तपाईँले के हो त एउटा ठाउँमा चाहिँ सङ्कलन गर्नु पऱ्यो। यहाँ चाहिँ कसरी सङ्कलन गरेको छैन, सङ्कलन गरेको छैन, सङ्कलन गरेको छैन, छिप्चे भयो। यो चाहिँ छिप्चे जाङ भयो होइन। अहिले हामीले छिप्चे जाङ र उम्किस्यो भनेको थियो नि। अब तपाईँले सबै यसरी सङ्कलन गरिसकेपछि तपाईँले के गर्नु पऱ्यो, यसरी गाडीमा लोड गरेर के गर्नु पऱ्यो, पठाइदिनु पऱ्यो। भनेपछि मुढा बनाइएका अथवा विभिन्न साइज बनाइएका काठहरूलाई चाहिँ ढुवानी गर्ने कामलाई चाहिँ के भन्यो, उन्जे भनेर भन्यो है। सबैमा जे जे छ हेर्नु नि, उन्जे है। छोजे भन्यो भने विभिन्न साइजमा काट्नु होइन, काटेर त्यसलाई तपाईँले सङ्कलन गर्नुभयो भने छिप्चे भयो, अनि सङ्कलन गरेको काठलाई ढुवानी गर्नुभयो भने उन्जे भयो है त। अब काट्ने चाहिँ केले छ भन्दा छैन थोप, चेनवाला आरा, यो इलेक्ट्रिक हुन्छ, एकदम फास्ट कुद्छ होइन। त्यसपछि अर्को केले गर्नुभयो, हाबेस्थ भनेको छ। हाबेस्थ भनेको चाहिँ यो चाहिँ तपाईँको कस्तो हुन्छ भने मेसिन भयो, यसले समातेर राख्ने पनि भयो। अर्को चाहिँ यसले के हो त मेसिन सहितको आरा भएको चाहिँ मेसिन हो है। यसले चाहिँ अब काटिदिन्छ पनि होइन, काटिदिन्छ पनि। अब यसरी यो समातेर सङ्कलन पनि गर्ने काम भयो। यो चाहिँ हाबेस्थ भयो होइन, हाबेस्थ भन्ने यो मेसिनको नामै भयो, यो मेसिनको नाम। काठ यसरी राखिरहेको छ। खाजिरल छिदा भनेको छ, यसको हाँगाहरूलाई चाहिँ तपाईँले के हो त चेन थोपुरो के हो त यो यस्तो यो हाँगाहरूलाई चाहिँ काट्नु पर्यो। थोमाकुल नेता भने चाहिँ टुक्रा टुक्रा बनाउने होइन, कता कता सानो सानो टुक्रा भयो भने के त अब एउटा रुख छ भने तपाईँको 10वटा 15वटा 20वटा यसरी आउनुभयो। यसलाई चाहिँ के त थोमाकुल नेता भने चाहिँ टुक्रा टुक्रा बनाउने कसलाई, काठलाई। छेङ्गिदा भन्ने कुरा के हो त तपाईँले तयारी गरेर राख्नुलाई के भन्छ, छेङ्गिदा भन्छ कुनै पनि वस्तु। अब यहाँ।